नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। म चाहिँ अमृता डागी है। सो आज चाहिँ मैले केही विषयवस्तु होइन, हामीले जीवन के हो त होइन, सो सबैले आफ्नो डिफिनेसन आफ्नो तरिकाले दिइराखेका हुन्छौँ पक्कै पनि होइन। जीवन भनेको यो हो त्यो हो भनेर होइन, आफ्नो भोगाइ अनुसारको त्यो लाइफको डिफिनेसन पनि डिफ्रेन्ट छ जस्तो लाग्छ होइन। सो मैले के कुराहरू भोगिरहेको छु त्यसले नै जीवन यो हो भनेर मैले भन्छु भने अरू व्यक्तिले कसरी आफ्नो जीवनलाई भोगिराख्नु भएको छ त्यही अनुसार नै जीवन के हो भन्दाखेरि उहाँको डेफिनेसन डिफ्रेन्ट नै हुन्छ होइन। सो मैले भोगेको मेरो पर्सनल कुराहरू चाहिँ मैले हजुरहरूको माझमा चाहिँ थोरै राख्न चाहेँ, किनकि को को साथीको कस्तो कस्तो जीवन छ या को को साथीले जीवनलाई कसरी लिनु भएको छ, आफ्नो लाइफस्टाइलदेखि लिएर आफ्नो भोगाइहरू चाहिँ कस्तो छ त, हजुरहरूको अनुभव पनि प्लिज है सेयर गर्नुहोला। मेरो युट्युब च्यानलमा राख्नेछु मैले यो भिडियो चाहिँ। सो त्यो भएको भएर चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, जीवन के हो जस्तो लाग्छ, सो यो विषयमा तपाईँहरूको आफ्नो धारणा पनि कमेन्टमा छोड्नुहोला भन्न चाहन्छु। मलाई बुझ्दाखेरि जीवन यो हो भनेर ठ्याक्कै भन्न चाहिँ सकिँदैन होइन। मेरो भोगाइ, मेरो अनुभव अनि मैले जति पनि भोगेको छु त्यो अनुसार भन्दाखेरि चाहिँ जीवन एउटा के भनौँ, कसरी भनौँ भन्ने जस्तो भइसक्यो कि होइन, के हो त होइन, मिश्रण हो क्या जीवन चाहिँ। मलाई चाहिँ के लाग्यो भने सबैको मिश्रण के, दुःख पनि छ, सुख पनि छ, आँसु रोदन सब चिज छ क्या, सब चिजको मिश्रण हो जस्तो लाग्यो मैले भोग्दाखेरि चाहिँ होइन। बचपनमा छुट्टै किसिमको जीवन थियो, जीवनको डेफिनेसन छुट्टै थियो क्या। सो केही कुराको टेन्सन थिएन, केही कुराको चिन्ता थिएन, बस राम्रो खान पाएँ, मिठो लाउन पाएँ, त्यो नै जीवन जस्तो लाग्थ्यो कि। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो नै लाग्थ्यो होइन। उमेर बढ्दै जाँदाखेरि चाहिँ आफ्नो भोगाइहरूले पनि जीवनको डेफिनेसन डिफ्रेन्ट बनाइदियो। अहिले चाहिँ कसैले सङ्घर्ष भन्छ, किनकि यो सङ्घर्ष स्ट्रगलको पिरियडमा चाहिँ जिन्दगी सङ्घर्ष नै रहेछ भन्ने जस्तो फिल हुन्छ। अभावको जिन्दगीमा चाहिँ जिरहँदाखेरि जिन्दगी अभाव हो, किनकि मान्छेले सब फेसहरू पार गर्नुपर्छ होइन। सङ्घर्ष नगरेर कुनै पनि सफलता मिल्दैन होइन, दुःख नगरेर कुनै पनि चिजहरू प्राप्त हुँदैन, सबै चिजहरू भोग्नुपर्छ नि त, त्यो अनुसारको आफ्नो जीवन पनि हुन्छ। मैले भोगिरहँदाखेरि मैले यस्तो भोगेँ त्यस्तो भोगेँ त म भन्दैन होइन, मैले त्यति धेरै जिन्दगी भोगेको त छैन, जति पनि भोगेको छु त त्यो सामान्य नै हो। मेरो बाबा मम्मीको अगाडि यो कुराहरू केही नै होइन, किनकि जिन्दगी त अझै सुरुवात भएकै छैन होइन मेरो त होइन, अब हुन बाँकी छ है। सो त्यो भएको भएर चाहिँ जिन्दगीलाई अहिले नै यो भन्न सक्ने स्थिति त म छैन होइन, तर पनि आज दिमागमा यसो कुरा गरेँ होइन, साँच्चै जीवन के हो त होइन। अलि पहिले यस्तो भनिन्थ्यो जीवन भनेको त यो रहेछ भनेर भनिन्थ्यो, अहिले आइरहँदाखेरि हो जिन्दगी त पुरा सङ्घर्ष कष्टकर नै हो जस्तो। अब अलिकति कहिलेकाहीँ सुख मिल्यो भने ओ जिन्दगी त यो पनि रहेछ भनेर, किनकि मैले समग्रमा बुझ्यो जीवन एउटा मिश्रण नै हो, किनकि सबै चिजहरू भोग्नुपर्छ जीवनमा, मान्छे भइसकेपछि सब चिजहरू फेस गर्नुपर्छ र गर्न सक्नु पनि पर्छ भन्ने जस्तो लाग्यो। थोरै मेरो बाल्यकालहरू चाहिँ म नर्मल तरिकाले नै बिताएँ, मेरो बाल्यकाल एकदम धेरै सामान्य तरिकाले नै बित्यो होइन, अरूको जस्तो जे जस्तो भए पनि जिन्दगी खुसीसँग हाँसी खुसी नै बाल्यकालहरू बित्यो कि त्यो बेला कुनै चिजको वास्तै थिएन, केही थिएन होइन। बाबा मम्मी साथमा भइसके पछाडि अरू कुनै चिजको वास्ता त हुन्छ जस्तो मलाई लाग्दैन होइन। सो त्यो भएको भएर सबै चिजहरू नै थियो। अनि त्यसपछि भोग्दै गएपछि अनि त्यसपछि बाल्यकालदेखि लिएर होइन अब 9-10मा पढ्दासम्म पनि जिन्दगी जस्तो केही लाग्दैन थियो, जस्तो भोग्यो होइन जिन्दगीहरू बित्यो सक्यो जस्तो नै फिल हुन्थ्यो। अनि त्यसपछि 9-10 सकिसकेपछि अब 11-12बाट चाहिँ अलिकति दिमागले चाहिँ सोच्न थाल्यो होइन, सबै कुराहरू बुझ्न थाल्यो, किनकि घर फ्यामिली ब्याकग्राउन्डदेखि लिएर बाबा मम्मी सबै कुराहरू बुझ्न थालिसकेपछि चाहिँ अलिकति कठिन कठिनै हो कि कस्तो हो कस्तो हो जस्तो भयो क्या, किनकि आफूले सोचेको थिएन पहिले चाहिँ जिन्दगीमा यस्तो यस्तो चिजहरू भोग्नुपर्छ, किनकि कहाँबाट बाबा मम्मीले म्यानेज गरिराख्नु भएको छ, कसरी म्यानेज गरिराख्नु भएको छ त्यो कुराको वास्ता हुँदैन नि त त्यो बेला चाहिँ होइन। लाउन र खान पाए पुग्थ्यो क्या सबै कुराहरू होइन। त्यसरी हुर्किँदै आएको। अनि त्यसपछि आफूलाई पर्दाखेरि चाहिँ भोगिँदो रहेछ होइन। सो जब आफूलाई पर्छ नि अनि त्यसपछि चाहिँ थाहा हुने रहेछ भने जस्तो, जब आफ्नो जीवनमा पऱ्यो अनि त्यसपछि चाहिँ ओहो नि भनेर चाहिँ बाबा मम्मीलाई चाहिँ साँच्चीकै हृदयदेखि नै सम्झिन थाल्यो क्या। बाबा मम्मीले यति धेरै मिहिनेत गरेर यस्तो गरेर हामीलाई यहाँसम्म पुऱ्याउनु भएको रहेछ भन्ने चाहिँ फिल भयो होइन। त्यो के भन्छ।
11-12 पढ्दाखेरि अलिअलि त्यस्तो छोएँ मात्रै होइन। अब जब ब्याचलर जोइन भएर अब घरदेखि टाढा आइयो, त्यसपछि असली जीवन सुरु भयो कि अर्नेस्टली भने घरदेखि मान्छेले दुःख पाउन र सङ्घर्ष र दुःख के हो भने भोग्नको लागि घरदेखि टाढा जानुपर्छ भन्ने सुनेको थिएँ होइन, तर हो रहेछ जस्तो फिल भयो क्या होइन। सो घरदेखि टाढा भइसकेपछि चाहिँ जिन्दगी चाहिँ साँच्चीकै भोग्यो जस्तो फिल भयो। अझै त बाँकी छ, किनकि बाबा मम्मीकै इसारामा हिँडिरहेको होइन, बसिरहेको मान्छेलाई अझै नै भन्न त मिल्दैन, तर मैले उमेर अनुसारै जीवनको डेफिनेसन, जीवनको भोगाई, अनुभव चाहिँ फरक फरक हुने रहेछ भन्नु खोजेको, जोड्न मात्रै खोजेको साथीहरू होइन। सो आफूले जस्तो भोगेको छ जिन्दगी त्यस्तै लाग्छ सबैलाई पनि। तपाईँहरूले कुन तरिकाले भोग्नु भएको छ, कस्तो भोग्नु भएको छ, तपाईँलाई त्यही तरिकाको जीवन हो जस्तो लाग्छ। किनकि आफ्नो भोगाई सबैको एउटै हुँदैन होइन। कसैले के चिजसँग सङ्घर्ष गरिराख्नु भएको छ, कसैले के चिज, किनकि लाइफ चलिरहेको छ त त्यो बिचमा पनि एउटा सङ्घर्ष होइन, कहिलेकाहीँ खुसी पनि आउँछ, दुःख पनि आउँछ, हर्ष, उमङ्ग, आँसु सबै चिजहरू मिसिन्छ नि त। सो त्यो भएको भएर जिन्दगी जे जस्तो चले पनि आशा गरौँ राम्रै होस् भन्ने नै हुन्छ सबैको जिन्दगी। सबैको सङ्घर्षसँग हार चाहिँ खानु हुँदैन कहिल्यै पनि। असफलता अनि त्यस पछाडि सङ्घर्षसँग हार खायो भने जिन्दगी चाहिँ कहिले पनि अगाडि चल्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। जे होस् हार चाहिँ नखाऊँ हामी कसैले पनि, किनकि म धेरै मान्छेलाई देखि पनि रहेको हुन्छु। किनकि सङ्घर्ष गर्दा गर्दा जब सक्सेस हुँदैन तब हार खाएर ए हुँदैन रहेछ भनेर धेरै उदाहरणहरू देखिएको छ। सो मेन कुरा चाहिँ हार चाहिँ खानु हुँदैन, आत्मबल चाहिँ दह्रो बनाउनुपर्छ जस्तो लाग्छ। किनकि भोग्दै आइरहँदाखेरि चाहिँ किनकि सबै चिजहरू सजिलै पाइँदैन होइन। बाबु मम्मीको काखमा भएको जस्तो, बाबु मम्मीले सजिलै दिएको जस्तो त्यति सजिलो चाहिँ रहेनछ भन्ने चाहिँ फिल हुन्छ अहिले आफूले भोगिरहँदाखेरि। सो त्यो भएको भएर जस्तोसुकै भए पनि आफूभित्र विश्वास राखौँ साथीहरू। तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँको भोगाइमा जिन्दगी के हो होइन? मैले चाहिँ त्यही भोगेँ साथीहरू होइन, एउटा मिश्रण नै जस्तो लाग्यो, सबै चिजहरू मिश्रिएको होइन, सबै चिजहरू भोगेको नै जिन्दगी हो जस्तो फिल भयो। किनकि उमेरसँगै सबै चिजहरू भोग्नुपर्छ पनि, आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। कुनै दिन बाबा मम्मीकै साथमा हुर्किँदा बढ्दाखेरि बाबा मम्मीलाई माग्नु पर्थ्यो भने अहिले बाबा मम्मी प्लस या कसैलाई दिनुपर्ने फेस पनि आउँछ। सो सबै फेसहरू पार गर्दै जानुपर्ने छ, सबै चिजहरू भोग्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। अझै कति धेरै बुझ्नु बाँकी छ। अहिले नै जिन्दगी यो भन्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ साथीहरू, जिन्दगी सुरु भएकै छैन जस्तो फिल हुन्छ क्या अहिले यो देख्दाखेरि चाहिँ। अझै त कति छ कति छ होइन भोग्नुपर्ने। अनि त्यसपछि अहिले नै यस्तो हुँदाखेरि oh my god, strong, mentally strong चाहिँ हुनुपर्छ जस्तो फिल चाहिँ हुन्छ। अन्त परिआएपछि मान्छेले जस्तो सुकै सिचुएसन पनि पार गर्न सक्ने रहेछ भन्ने चाहिँ मैले भोगेँ है जिन्दगीमा। जब आफ्नो जिन्दगीमा आउँछ नि, अरूले गर्दाखेरि चाहिँ ला यो मान्छेले चाहिँ कसरी गर्यो होला भन्ने फिल हुन्छ होइन। जब आफूलाई पर्छ नि तब त्यो कुरा पनि पार गरिने रहेछ के। अरूको दुःखदेखि डर लाग्छ होइन, तर आफ्नो जीवनमा परोस् न, अप्सनै हुँदैन त, त्यसलाई पार नगरेर होइन गर्नै पर्ने हुन्छ नि त। सो त्यो भएको भएर आफ्नो जीवनमा जब पर्छ नि तब मान्छे स्ट्रङ चाहिँ हुने रहेछ भन्ने फिल चाहिँ हुन्छ है मलाई चाहिँ पर्सनली। सो त्यो भएको भएर साथीहरू, हजुरको भोगाइमा के छ, कस्तो छ, हजुरले कसरी जिन्दगी भोगिराख्नु भएको छ अन्त अझै हामी जिन्दगीको डेफिनेसन दिन सक्ने दिने त्यो टाइम त भएको छैन, तर पनि अहिलेसम्मको लागि अब किनकि एउटा जिन्दगी त पार गर्यो नि त, भोगियो नि त, जे जस्तो भए पनि यो एजमा आइसक्दाखेरि भोगेको मेरो जिन्दगीले भन्यो। अब अलि पछि फेरि जिन्दगीको डेफिनेसन डिफ्रेन्ट हुन्छ डेफिनेटली होइन। सो त्यो भएको भएर तपाईँको भोगाई, तपाईँको अनुभवमा जिन्दगी के हो त, कस्तो लाग्छ साथीहरू? हजुरले चाहिँ आफ्नो अनुभव सेयर गर्नुहोला। मेरो युट्युब च्यानललाई चाहिँ लाइक पनि गरिदिनु होला होइन, सब्सक्राइब पनि गरिदिनु होला न्यू साथीहरू हुनुहुन्छ भने, अनि कमेन्ट पनि गर्नुहोस् है, जीवन के हो त तपाईँहरूको बुझाइमा, तपाईँहरूको भोगाइमा है। सो जोडिनु होला भन्न चाहन्छु। सबैजना साथीहरूले माया गरिदिइराख्नु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु है। सो सबैजना साथीहरूलाई thank you so much, जति पनि साथीहरूले सपोर्ट गर्नुभएको छ, न्यू साथीहरूले पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि जे जस्तो भयो नि आफ्नो जिन्दगीलाई चाहिँ कलरफुल चाहिँ बनाऊँ है, निराश चाहिँ हुनु भएन, हार चाहिँ खानु भएन, यसको मेन उद्देश्य। र तपाईँहरूको जिन्दगी कसरी बितिरहेको छ, कसरी भोग्नु भएको र जिन्दगीको डेफिनेसन तपाईँहरूको के छ त, बुझ्न मात्रै खोजेको, अरू केही त्यस्तो केही होइन। र मैले भोगेको कुराहरू चाहिँ हजुरलाई सेयर मात्रै गरेको है साथीहरू। सो त्यो भएको भएर त्यो साथीहरू, thank you so much सबैजना साथीहरूलाई, जति पनि साथीहरूले हेरिराख्नु भएको छ, माया गर्नु होला भन्न चाहन्छु। सबै like, comment, share and subscribe पनि गरिदिनु होला। हस्, thank you.